गोप्रो लिँदा बेस्ट हुन्छ कि DJI को एक्सन क्यामेरा? I know DJI को एक्सन क्यामेराको हाइप बबाल नै छ अनि भिडियो क्वालिटी नै त्यस्तै राम्रो छ, देख्नु त भएको नै होला। अब मोटो भ्लग गर्ने भनेपछि त एउटा एक्सन क्यामेरा त चाहिइ नै हाल्यो। नेपालदेखि नै गोप्रो युज गर्थेँ तर लास्ट टाइम हुन्थ्यो नेपालमा चाहिँ। नेपालमा मेरो मोटो भ्लग सेटअप चाहिँ गोप्रो हिरो 7 थियो, माइक एडाप्टर अनि माइक थियो, तर भिडियो चाहिँ टप नच क्वालिटीकै आउँथ्यो है। धेरै कमेन्टहरू चाहिँ क्यामेरा सेटअप कस्तो छ, कसरी यस्तो दामी क्वालिटी बनाएको भनेर नै आउँथ्यो। सो ह्याङ नै भयो नि, यसपालि चाहिँ DJI सबैले सजेस्ट गर्नुभएको थियो, तर मलाई सिफ्ट हुन चाहिँ मन लागेन। अनि नेपालदेखि नै गोप्रो हिरो 10 नै किन्छु भन्ने सोच थियो। सो त्यही भएर फाइनली युकेको रोडमा मोटो भ्लगको लागि गोप्रो हिरो 10 लिँदैछु। सो प्राइस चाहिँ के कति पर्यो भनेर चाहिँ भिडियोको बिचमा थाहा हुन्छ। So hi guys, I'm Bishesh and welcome back to the new episode.
So ऊ यहाँ तलबाट चाहिँ अलि उता गयो भने चाहिँ DLR आउँछ। आज जहाँसम्म लाग्छ काममा ढिला हुन्छ होला। भन्न त केही भन्दैन मेरो काममा, अब कसले भन्ने भन्न त होइन, केही पनि भन्दैन काममा चाहिँ। ढिला भयो भने तर अलिअलि ढिला हेरिदिन्छ, किन भन्दाखेरि चाहिँ अब बेलुका पनि तपाईँको क्लोजिङको पैसा आउँदैन, मतलब क्लोजिङ ओभर टाइम गरेको पैसा आउँदैन, ढिला नै निस्किन्छ क्या जहिले पनि के हुन्छ नि त्यो क्लोजिङ गर्दाखेरि यताउति होइन। अब यति महिना भयो, 2-3 महिना भयो रेस्टुरेन्टमा काम गरेको। ओए आज लक्की दिन रहेछ। अनि तपाईँको 2-3 महिना काम गरेको, अब 2-3 महिना भयो सेफमा काम गरेको। नेपालमा चिया पकाउन पनि अल्छी लाग्ने मान्छे, आउन चाहिँ आउँथ्यो तर खासै पकाउँदैन थिएँ मैले, सबै कुराहरू मम्मीले गरिदिनुहुन्थ्यो होइन। अनि मम्मी चिया खान मन लाग्यो मलाई, स्टिल याद आउँछ कि कहिलेकाहीँ हुन्छ नि, मिस गर्छु त्यो दिनहरू। फेरि यस्तो भने चाहिँ म अलिकति इमोसनल हुन्छु, तर ठिकै छ, किनभने त्यो कुराहरू चाहिँ अब कस्तो हुन्छ भने त्यो कुराहरूले चाहिँ तपाईँलाई एकदम घरदेखि जोडेर राख्दो रहेछ क्या, लाइफमा त्यस्तो कुराहरू पनि चाहिँदो रहेछ। अनि मैले भन्थेँ कि मम्मी चिया खानु मन लाग्यो भन्थेँ, अनि त्यहाँबाट सक्दिनँ म भन्नुहुन्थ्यो मम्मीले। तर म मेरो कोठामा जान्थेँ, अनि मेरो पिसी थियो नि त, गेमिङ पिसी, अनि भिडियो एडिट गर्नलाई स्टार्ट गर्न थाल्थेँ, स्टार्ट के अरे पिसी अन गरेर भिडियो एडिट गर्न बस्थेँ। अनि एकछिनपछि मम्मीले माथिबाट कराउनुहुन्थ्यो, माथि हाम्रो किचन चाहिँ माथि थियो नि त, अनि माथिबाट कराउनुहुन्थ्यो, मतलब बोलाउनुहुन्थ्यो। अनि त्यहाँबाट हजुर भन्यो, अनि आइज चिया खान भन्थ्यो, अनि गयो चिया खान्थ्यो। त्यो हुन्छ नि त्यो वाला मिस हुन्छ क्या। अब यहाँ आएर खाना त नेपालमा कहिले बनाउँथेँ म, यहाँ आएर अब यत्रो सेफ होला भनेर सोचेको पनि थिएन मैले, लाइफमा नसोचेको कुरा हुँदो रहेछ। फेरि डिएलआरको प्रब्लम के छ भन्दाखेरि ट्याप हान्ने नै हुँदैन क्या, त्यो बेरियर हुँदैन, कहाँ ट्याप हान्ने थाहा छैन कि कुन चाहिँ ट्रेनमा जाने, यतापट्टिको हो कि यतापट्टिको हो, हेर्नु पऱ्यो एकचोटि। जुन कुरा आएको तपाईँको एक हप्ता र एक महिनाभित्रमा लिन्छु भन्ने सोच राख्ने मान्छे म होइन, विदेशलाई स्वर्ग रूपमा सोच्थेँ, तर यहाँ आएपछि थाहा भयो हार्ड रियालिटी के रहेछ होइन, अनि दुःख र गाह्रो भन्ने कुरा चाहिँ के रहेछ भनेर थाहा भयो। तर मलाई त्यो कुराको कुनै पनि रिग्रेट छैन कि मैले नेपाल छोडेर आएको। मलाई एउटा मात्र कुराको रिग्रेट चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ अब त्यस बाइकमा घुम्न पाउँथेँ, त्यो चाहिँ मिस गर्छु होइन। तर के लाग्छ भने नि, यदि म नेपालमा भइदिए भए नि सायद मैले यो लाइफ जति देखेँ, जति भोगेँ, जति कुराहरू सिकेँ नि, म कहिले पनि सिक्दैन थिएँ, अथवा धेरै नै टाइम लाग्थ्यो कि हुन्छ नि। आफ्नो बुवा आमाबाट यति टाढा भएर कति याद आउँछ नि त, सबैजनाको हो नि त, मेरो मात्र कहानी त होइन होइन, सबैजनालाई कति याद आउँछ होला बुवा आमाको, त्यो घरको। म त स्टिल त्यो मेरो खाट हुन्छ नि, मेरो कोठा कति मिस गर्छु क्या। तर अब के गर्नु होइन, यहाँ आयो भाडा दिनुपर्छ नि त। अनि यहाँ म त सुत्ने मात्रै हो, मेरो भाडा दिने भने मैले सिर्फ सुत्नको लागि मात्रै हो। एक दिन बिदा हुन्छ, कहिले कहिले त्यो एक दिन पनि हुँदैन। यो 3 हप्ता जस्तो लिएको लगातार भइसक्यो मैले काम हानेको। ठिकै छ, अब मलाई त्यस्तो केही पनि छैन होइन। अब आफ्नो फ्युचर बनाउँदैछु नि त, अनि कहाँ सजिलो त हुँदैन नि त, त्यही हो मेन भनेको। मैले एउटा सिकेको गल्ती भनौँ कि मैले एउटा सिकेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, हजुरहरू जो पनि बाहिर आउँदै हुनुहुन्छ, नेपालमा नै गर्न सक्नुहुन्छ भने चाहिँ नेपालमै गर्नु होइन। अब तपाईँहरूको बिजनेस छ, नेपालमा राम्रोसँग बिजनेसहरू चलाउन सक्नुहुन्छ, फ्यामिली अब एकदम ब्याकग्राउन्ड राम्रो छ भने चाहिँ नेपालमै गर्दाखेरि राम्रो हो। किनभने तपाईँहरू पहिलो कुरा त बुवा आमासँग सँगै हुनुहुन्छ क्या। जब यस्तो हुँदो रहेछ क्या, मेरो लागि चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ मलाई हुन्छ नि, अब बुवा आमाको माया त लागिहाल्छ नि होइन नेपाल हुँदाखेरि। तर नेपाल हुँदाखेरि सधैँ त्यो एउटै अनुहार देखिरहेको त नि होइन, बुवा आमाको त दिनकै हेरिरहेको हो, तर त्यस्तो कहिले न्यासो नलाग्दो रहेछ क्या। अब यहाँ भयो अहिले 9 महिना भयो, अब फोन हेरे नै हो कहिलेकाहीँ, नत्र भने त अब सधैँ देखिँदैन नि त। अनि लास्ट टाइम यहाँ जस्तो लाग्ने के हुन्छ नि, त्यो एउटा आफ्नोपन खोज्न चाहिँ अलिक गाह्रै हुन्छ विदेशको ठाउँमा। तर चिन्ता नगर्नु होइन, जो पनि नयाँ आइरहनु भएको छ, नयाँ हुनुहुन्छ। मैले 9 महिनामा सिकेको गल्तीहरू धेरै छ, कति गल्तीहरू गरेँ, हुन त मान्छे नै हो नि त म होइन, गल्ती त भइहाल्छ। गल्तीहरू कति गरेँ, कति ठाउँहरूमा चुकेँ म, जब मसँग अपर्च्युनिटी थियो चुकेँ होइन। तर लाग्छ त्यो, तर त्यो कुराहरू रिग्रेट गरेर पनि छ केही सकिनँ। त्यही भएर अब लाइफमा मुभ अन हुने हो होइन, अगाडि बढ्ने हो। अनि त्यही हो, अगाडि बढ्दैछु गर्दैछु। सबैजनाहरू जो पनि आइरहनु भएको छ होइन, नयाँ नयाँ, जस्ट रिमेम्बर, सपना के बोकेर आउनु भएको थियो त्यो सपना पाउन चाहिँ गाह्रो छैन, के अरे सजिलो छैन, एकदमै गाह्रो हुन्छ। त्यही भएर you have to work hard, you have to हुन्छ नि do some efforts for your dreams क्या। ड्रिम्स यत्तिकै कम ट्रु हुँदैन क्या कहिले पनि, you have to work for it क्या। म चाहिँ त्यो भन्छु। सेक्रिफाइस, तपाईँको पेसेन्स यति चाहिँदो रहेछ, यति चाहिँदो रहेछ। मलाई स्टिल याद छ यो रोडहरू जब सुरु सुरुमा देख्थेँ नि, लाग्थ्यो कि हुन्छ नि विदेश, ओहो आएको फर्स्ट दिन सेकेन्ड दिनमा सबैलाई त्यस्तै हुन्छ क्या। यो रोडहरू सोचे पनि थिएन मैले लाइफमा कहिले यस्तो सफा बाटोमा हिँड्न पाउँछु होइन, यस्तो दामी रोडहरू, यस्तो गाडीहरू देख्न पाउँछु सोचे पनि थिएन जस्तो लाग्थ्यो कि सुरु सुरुमा त। तर अब अहिले यसको मतलबै लाग्दैन नि त, अब यो भ्यालुलेस हो क्या यो कुराहरू हुन्छ नि। त्यो भन्छ नि त नहुन्जेल कस्तो भएपछि सस्तो भने जस्तै हो क्या। ठाउँ चाहिँ म फर्स्ट टाइम आइरहेको छु यार, थाहा छैन, तर विदेश होइन जाने यस्तै हो, रमाइलो रमाइलो त के हुनु, जस राम्रै छ अब ठ्याक्क लाएर। वा कस्तो राम्रो ठाउँमा आइपुग्यो। ओए ए म त हाँस होला भनेर त, ओए त्यो मान्छे पौडी खेल्दा, what the fuck bro, मा कसम खैरहरू के के गर्ने गर्ने यार, यस्तो राम्रो ठाउँ भने त त्यो पौडी खेल्दा, what the ए मस्त पौडी खेल्दा। म त अघि चाहिँ छपक छपक गरेर त के हाँस होला भनेको त, मा कसम पौडी खेल्दा रहेछ। यहाँ धेरै छैन, 2 मिनट त यहाँ अगाडि। सो मैले गोप्रो चाहिँ किन लिनु लगाएको भनेर म भन्छु है त। सो गोप्रो चाहिँ बेसी लिनु लगाएको चाहिँ बाइककै लागि हो होइन। अनि बाइक आउने चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ मसँग पैसा थियो बाइक लिनको लागि, मैले 390 हेरी पनि सकेको थिएँ होइन। एउटा तपाईँको 2024को मोडल ड्युक 390 थियो, एकदमै राम्रो। अनि मलाई एउटा कुरा के चाहिँ कन्फ्युजन थियो भन्दाखेरि नेपाली लाइसेन्स चलाउनु मिल्छ कि मिल्दैन भन्ने कुरा थियो। अनि नेपाली लाइसेन्स चलाउनु मिल्छ, अनि मैले सु बाइक पनि किन्न सक्छु नि त नेपाली लाइसेन्स मिलेपछि त, किनभने यहाँको त सिबिटी हुन्छ के के हुन्छ होइन, A1 mode 1 mode 2 हुन्छ, सो डिफ्रेन्ट क्याटेगोरी हुन्छ। त्यसबाहेक अब नेपाली लाइसेन्स भन्दा सु बाइक लिन मिल्छ, तर लिए कति टाइम छ मसँग भन्दाखेरि मसँग छ जम्मा 2 देखि 3 महिना, 3 महिना चाहिँ छ नेपाली लाइसेन्सले चलाउनु मिल्ने होइन। 3 महिना भनेको नि it's a huge time होइन। तर अब मैले नलिएको चाहिँ किन भन्दाखेरि चाहिँ, अनि होइन नलिएको होइन, लिने कुरा सु बाइकको कुरा है। सु बाइक पछि अब लिएर काम छैन, किनभने मेरो 24 एज पुगेको छैन। सो त्यो भएको कारणले गर्दाखेरि भोलि मैले सु बाइक लिएँ भने पनि मेरो युकेको लाइसेन्स के नेपाली लाइसेन्स एक्सपायर भइसकेपछि यहाँको लाइसेन्स निकाल्नुपर्छ, त्यसले गर्दाखेरि झ्याउ हुन्छ, मिल्दैन, अनि बेच्नुपर्छ बाइक। त्यही भएर 390 चाहिँ मिल्छ, किनभने मैले मोड 1 मोड 2 दिएँ भने चाहिँ 390 चलाउनु मिल्छ नि त। त्यो सोचेर 390 हेरेर इन्सुरेन्स कम्पनी नेपाल कस्तो हुँदैन फेरि यहाँ इन्सुरेन्स है। इन्सुरेन्स चाहिँ तपाईँको महिनावारी इन्सुरेन्स हुन्छ, अनि इन्सुरेन्स एकदमै महँगो हुन्छ। हामीले यहाँ महिनामा तिर्ने इन्सुरेन्सको त्यो हुन्छ नि प्रिमियम हुन्छ नि, त्यसले तपाईँको कहाँ आयो म, त्यसले तपाईँको नेपालमा एक वर्षको इन्सुरेन्स फुल इन्सुरेन्स कभर हुन्छ क्या, त्यस्तो महँगो हुन्छ इन्सुरेन्स। त्यसमाथि पनि इन्सुरेन्सै दिँदैन होइन, कति कम्पनीहरू इन्सुरेन्सै दिँदैन क्या, नयाँ राइडरले त झन् दिँदै दिँदैन कि, त्यस्तो हुन्छ। त्यो भएको कारणले झ्याउ भयो। अब इन्सुरेन्स यताउति म्यानेज गर्ने टाइम पनि छैन, समर जान लागिसक्यो भन्ने भयो। अब खै थाहा नै छैन के गर्छु गर्छु।
ल फाइनली गाइज गोप्रो हेर्नु ट्याक्क लाएर हिरो 10 चिटिक्क रहेछ नयाँ जस्तो। यहाँ फिल्टर्सहरू पनि छ होइन, फिल्टर्सहरू चाहिँ अब मलाई सेटअप गर्न आउँदैन, म अहिले गर्दिनँ, तर अहिलेको लागि चाहिँ होस् गोप्रो लिएँ फर्स्ट टाइम। ल ट्याक्क लाएर ल फर्स्ट टाइम यस्तो लिन्छु भन्दा भन्दा हिरो 10 हो, ठुलो त होइन, 13 लिन मन थियो, हिरो 13 14 लिन्छु, मतलब 12 13 लिन्छु भन्ने सोचेको थिएँ, तर 10मा पनि यस्तो राम्रो सेटअप पाएँ। 500 जिबीको मेमोरी,
माइक एडाप्टर, ब्याट्री एक्स्ट्रा, अब यहाँ एनडी फिल्टर्स होइन, जस 50-60 हजार नेपाली सेटअप छ, सस्तोमा पाएको भनौँ, सस्तो त भन्दैन, नेपाली 30,000 35,000 जस्तो पऱ्यो, तर किनेँ मैले। सब भनेको यार लाइफमा फर्स्ट टाइम होइन, यस्तो खुसी लागिरहेछ। नेपालमा हुँदाखेरि जुन त्यो गोप्रो हिरो 7 किनेको थिएँ त्यो पनि मैले आफैले किने हो। 10,000 रुपियाँ चाहिँ एउटा दाइसँग मागेर अनि पछि मैले फिर्ता दिएको थिएँ। माइक एडाप्टर किन्नको लागि पैसा नपुगेर क्या हुन्छ नि, किनभने भ्लग गर्नु थियो मलाई माइक एडाप्टर चाहिन्थ्यो क्या। त्यहाँबाट आज फेरि होइन यत्रो टाइमपछि जस हातमा यो गोप्रो देखेर लास्ट खुसी लाग्यो कि नेपालमा मैले किन्न सक्थेँ होइन, अनि नेपालमा गोप्रो चेन्ज गर्छु गर्छु भनेर सोचिरहेको थिएँ, किनभने लास्टै त्यो मोटो भ्लग गर्दाखेरि कहिलेकाहीँ लङ टुर हान्नु पर्थ्यो। लङ टुरको बेला यतिचोटि ह्याङ हुने कि यतिचोटि ह्याङ हुने कि, तर आज चाहिँ फाइनल्ली लास्टै खुसी लाग्यो। काममा चाहिँ म आज ढिला हुन्छ मलाई थाहा भइसक्यो, किनभने यहाँबाट ट्रेनमा पनि तपाईँको अझै 35 मिनट देखाइरहेको छ, आज म 2:30तिर पुग्छु। सो यो गोप्रो लिनुको मेन कारण चाहिँ के भन्दाखेरि चाहिँ मेरो फोनको स्टोरेज नपुग्ने कि, अनि बाइकको लागि मोटो भ्लगको लागि त हुन्छ हुन्छ, तर त्यो बाइक अहिलेको लागि युज गर्न हुन्छ भनेर क्या। चले छैन यार, खोल्यो ल। ओके फाइनली मेरो ट्रेन छ 6 मिनटमा। अब त गोप्रोबाट भ्लग हो। माइक एडाप्टर पनि छ, माइक पनि मतलब माइक जोडे, अडियो क्वालिटी राम्रो आउँछ होला सायद, अब थाहा छैन, भ्लग एडिट गरेपछि थाहा हुन्छ कति तल हो। अब यहाँबाट फेरि म कस्तो छ भने ठ्याक्कै क्यानाडा वाटरको पारिपट्टि छु कि, खोला पारी। त्यो भएको कारणले गर्दाखेरि म यहाँबाट क्यानाडा वाटर गएर एउटा खै कुन चाहिँ नेसनल ट्रेन हो कि के हो यो, म फर्स्ट टाइम चढ्दैछु, मलाई थाहा छैन। योबाट गएर त्यसपछि उता गएर अनि फेरि जुब्ली लाइन, अनि त्यसपछि पिकाडेली। आज तिनवटा ट्रेन चेन्ज गर्नुपर्छ मैले। वापिङ क्यानाडाबाट यो भयो भनेपछि डाउन रहेछ, यहाँ डाउन जानु पऱ्यो। अब कति तल हो भगवान्, ठट्। जुब्ली लाइन यहाँबाट लिनुपर्छ, यो चेन्ज मात्रै गरेर हुँदैन, फेरि यसपछि पिकाडेली चेन्ज गर्नुपर्छ। अब नाइट ब्रिजको स्टेसन आइपुगेँ। अब गोप्रो सोप्रो गोली मारिदियो अहिलेलाई, ब्याग हालेर यहाँ झ्याउला जस्तो निदा लगाएर ट्रेनमा ठ्याक झन्डै निदा आएको आज पनि। आज नि अब त पुग्छु मासतिर, अहिले ठ्याक्कै 2:20 भयो, अब 2 मिनटमा पुग्छु म काममा। तर आज मैले कति दिनपछि यस्तो राम्रो घाम देखेको अरे यहाँ, कसम भनेको यति धेरै दिन भएको थियो नि घाम नदेखेको, यसरी मजाको घाम लागेको छ। आज फेरि फ्राइडे हो, किचनमा वाइल्ड बिजी हुन्छ, बब्बाल थाका हो। 2 हप्ता भइसक्यो लगातार काम हानेको, बिदाई लेखेन, आज पेलिनेवाला छ। एनिवे अब कामनिर आइपुगेपछि यस्तो रिच एरिया हो नि यो, यस्तो दामी क्यासिनो हो। ए यस्तो गाडीहरू त नर्मल ल, त्यो बाइक जहिले देखिरहन्छ यस्तो दामी लाग्छ मलाई बाइक। अब यो बाइक कस्तो कमेन्ट गर्नु है त। यो बाइक अब इन्सुरेन्स पाएन अनि यहाँको लाइसेन्स जानु पऱ्यो भने 125मा म यो लिने प्लानमा छु। यही चाहिँ होइन, तर यस्तै खालको हुन्छ, यही कलरमा, अलि अगाडिको मोडल 2023 कि 2024 मोडलको हुन्छ भयो भने चाहिँ यही लिने प्लानमा छु। कस्तो छ कमेन्ट गर्नु है त। मेरो साथीले चाहिँ नली समर के समर जान लागिसक्यो भन्थ्यो, अझ 2 महिना बाँकी छ समरलाई, बाधै भएन। विन्टरमा पनि चलाउने त्यसै युनिफिसिस भनेको म्यानेज गरौँ न जसरी तसरी। ल हौरा गाइज, फेरि तपाईँको यहाँ क्यासिनोनिरबाट जाँदैछु। अब अहिले कति बजिरह, 15 भएछ। ट्रेन भ्याउँछै भ्याउँदैन, मैले ट्रेन चाहिँ हेरिनँ। आज चाँडै निस्केँ म धन्नले। आज चाहिँ तपाईँको मेरो सेक्सनमा जस नेपाली छ क्या, हाम्रो विकास भन्ने एउटा दोस्त छ, अनि उसँग चाहिँ अब जस त्यो राम्रो मान्छे भनौँ न होइन, यति फनी इन्सिडेन्ट भएर हुन्छ गाइज, लाइक किचनमा यति धेरै फनी इन्सिडेन्ट भएर हुन्छ नि। रेन्ज रोभरहरूको यहाँ त बाइक गाडीहरू त्यस्तो दामी दामी पाउँछ। जस म कहिलेकाहीँ सोध्छु क्या हुन्छ नि, किचनको भ्लग बनायो भने त मा कसम होइन यस्तो चल्छ होला क्या, यस्तो चल्छ होला क्या, त्यो लाइक बडी क्याम जसरी क्या त्यो पुरै चल आम्मामामा हट बब्बाले चल्पर्छ यार। मैले के भनेको थिएँ, बडी क्याम जस्तो लगाएर भिडियो बनायो भने त बब्बाले चल्छ होला जस्तो लाग्छ क्या मलाई हुन्छ नि कहिलेकाहीँ। ल यो ट्याक्क लगाएर स्टेसन आइपुग्यो। यहाँ तपाईँको जाममा कहिलेकाहीँ यस्तो दामी बल बल गाडी हुन्छ कि मा कसम कुरै नगर क्या, यहाँ चलबल हेर्नु अगाडि हट। ए हो, अब यहाँबाट चाहिँ आज ट्रेनमा फेरि नत्र म जहिले तपाईँको बसमा गएन हुन्छ कि, अनि यस्तो धेरै टाइम लाग्छ कि हुन्छ नि, 1.5 घन्टा 2 घन्टा त मजाले लाग्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मलाई आज ट्रेन छुटाउनु थिएन। I hope train होस् है। ल अब चाहिँ जाँदैछु ट्रेन स्टेसनभित्र।
अन्डरग्राउन्डमा। ल ए अन्डरग्राउन्ड म एकचोटि यहाँ यस्तो मजाले लडेको छु, के भएको भन्दाखेरि चाहिँ तपाईँहरूलाई स्टोरी भनिदिन्छु है। यस्तो थाका थिएँ कि भर्खर भर्खर काम गर्नु थालेको थिएँ फुल टाइम, अनि आज थाका थिएँ कि कस्तो गाह्रो हुन्थ्यो पहिला पहिला होइन। अनि यहाँ बसिरहेको थिएँ क्या म, यहाँनिर बसिरहेको थिएँ होइन। अनि ट्रेन तल त्यो यो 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 भर्याङ क्या सिधा सिधा यहाँ अहिले त यस्तो भइरहेको हुन्छ बस्न मिल्छ होइन। त्यहाँ तल पुगेँ कि, तल पुगेपछि त त्यो सम्म भयो थियो नि त। अनि त्यहाँनिर लडेको छु क्या म, कस्तो बिल्ला भनेर पछाडि मान्छे मान्छे थियो, यस्तो बेइज्जत भएर एक दिन। ल गाइज अहिले तपाईँको रातिको बजिरहेको छ 12:30 होइन। म आज सोचिरहेको छु कि ट्रेन किन यति भरिरहेको भनेर होइन। आज फ्राइडे हो क्या, फ्राइडे चाहिँ तपाईँको 24, फ्राइडे र स्याटरडे चाहिँ 24 our train हुन्छ क्या, रातभरि नै चल्छ होइन। मैले आज बेकार हतार हतार गर्नै पर्ने रहन्छ। ल ल के भयो के भयो के भयो, ओए ल ल उसँग फाइट पऱ्यो फाइट पऱ्यो, ए होइन रहेछ, फाइट पऱ्यो भन्ने मैले त। यहाँ ए बौलाहरू के के भनेर कराउँछ कराउँछ यहाँ, यिनीहरूको काम हुन्न र राति रक्सी खाएर आउँछ के के भन्छ भन्छ, बौला जसरी कराउँछ, हल्ला गर्छ ट्रेनमा। त्यही हो, एक हिसाबमा त ठिकै भयो चाँडै आएको, किनभने सुत्न पाउँछ। एक घन्टा त गेम खेल्छु खेल्छु, जहिले घर जाने बेला त के सोध्छु भने गेम खेल्दिनँ आज चाहिँ म सुत्छु चाँडै भन्छ, तर अह जहिले गेम खेलेर बसिरहेको हुन्छु। एक घन्टा त खेल्छु खेल्छु क्या। त्यो एउटा क्रू 2 भन्ने गेम छ, बेसिकली त्यो गेम चाहिँ तपाईँको बाइक चलाउनु मिल्छ क्या, लाइक गाडी बाइक सबै चलाउनु मिल्छ, त्यही भएर मात्रै खेल्दा, म त खेल्दैन थिएँ मैले। अब आफ्नो हिसाबले कस्टमाइज गर्न मिल्ने बाइक। ओके यहाँ ट्याप हानौँ, खोली खोल्जा खोल्यो। ल अब फेरि बस कुर्नुपर्छ, बस कुरेर जानुपर्छ। यहाँ त तपाईँको दिन हप्ता बार मतलब केही कुराको नि मतलबै लाग्दैन क्या, हुन्छ नि, अब मतलबै हुँदैन भनौँ न। अस्ति मैले एउटा शनिबारको बिहान उठेर, मेरो अस्तिको शनिबार पनि 12 घन्टा सुतेँ, शनिबार आइतबार दुवै दिन, अनि काममा जानु लागेको थिएँ। अनि ठ्याक्कै एउटाको स्टोरी देखेँ कि राइड गएको होइन, अनि सरी, अनि मेरो साथी अब एउटा स्टोरी इन्स्टामा देखेँ राइड गएको, अनि यसो सोचेँ क्या पहिलाको दिनहरू त थियो यार, शनिबार आइतबार केही कुरा नि त्यो मतलब नहुने होइन, म घरमै बसिन्थ्यो होइन। अनि शनिबार कहिले अब राइडमा इन्भिटेसन आएको छ भने राइड साइड जाने, कुनै इभेन्टमा इन्भिटेसन आएको छ भने त्यस्तो जाने होइन। अब अहिले 9 महिना भयो यहाँ बसेको, मतलब मिस गर्छु कि त्यो कुराहरू, अनि लाग्छ कि कति कुराहरू मैले छुट्यो जस्तो लाग्छ कि, संसारै बदल्यो हुन्छ नि, मतलब एउटा ठाउँबाट अर्को ठाउँमा पुग्यो जस्तो लाग्छ। ठिकै छु। अब म एक दुई महिना के अरे एक दुई वर्षको दुःखले आफ्नो भविष्य परिवर्तन हुन्छ भने त गर्नु पऱ्यो नि त होइन, किनभने हरेक एउटा छोरा मान्छेको सपना हुन्छ अरे क्या आफ्नो बुवा आमालाई चाहिँ केही कुरा दिने होइन। ओहो 180 होइन, यो होइन 108, 11 मिनटमा छ। त्यस हरेक छोरा मान्छेको एउटा सपना हुन्छ अरे कि आफ्नो बुवा आमालाई हुन्छ नि संसारको सबैभन्दा धेरै खुसी दिने होइन। मेटेरियलिस्टिक कुराहरूले कहिले पनि खुसी मिल्दैन, तर पनि त्यो दिने घमण्ड हुन्छ नि, त्यो चाहिँ हुन्छ अरे क्या, त्यो छ क्या मलाई हुन्छ नि, गर्नु छ दिनु छ होइन। जुन मेरो मतलब जुन आफूले त्यो कुराहरू पाएन नि बच्चा बेलामा हुन्छ नि, त्योभन्दा पनि धेरै कुराहरू बढिदिनु छ क्या बाउआमालाई। लाइक कहिले पनि यो नहोस् कि कुनै कुराको अभावै नहोस् कि हुन्छ नि, त्यस्तो सोच छ अब, तर रियालिटी हो कि एक्सपेक्टेसन हो थाहा छैन, तर दिन्छु एक दिन भन्ने छ।